नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। अनि आजको भिडियोमा हजुरहरू समक्ष म सेयर गर्नेछु मेरो यो अजेलियाको प्लान्टहरू, साथै म मेरो यो अजेलियाको प्लान्टहरूलाई रिपोर्टिङ पनि गरेर देखाउनेछु साथीहरू। अनि हजुरहरूले भन्नुहुन्छ साथीहरू कि अजेलियाको मेरो सबै पत्ताहरू झरेको छ, के गर्नुपर्ने भनेर हेर्नु सक्नुहुँदैछ। मेरो पनि यसरी झर्दैछ, तर यो मेरो पत्ताहरू के कारणले झर्दैछ भनेदेखि यसमा न्यू ग्रोथ हुनुको लागि हेर्नुहोस् त साथीहरू, नयाँ नयाँ पत्ताहरू पलाइरहेको छ। अब न्यू ग्रोथ सुरु हुन्छ अनि त्यसमा फ्लावरिङ गर्छ, त्यसैले मेरो चाहिँ यो पत्ताहरू झरिरहेको छ। यदि हजुरहरूको चाहिँ यस्तो न्यू ग्रोथहरू भएको छैन भने त्यसलाई चाहिँ केयर गर्नुपर्छ साथीहरू। अनि त्यसमा के गर्नुपर्ने म हजुरहरूलाई भन्दै जानेछु, भिडियोमा अन्तिमसम्म बनेर साथ दिनुहोस् होला। मेरो हेर्नु सक्नुहुँदैछ यसरी पत्ताहरू झरेको छ, तर यसमा सानो सानो फुल्नको लागि कोपिलाहरू पनि बनिँदैछ। यसैले आज चाहिँ म मेरो यो सबै प्लान्टहरूलाई चाहिँ अर्को ठुलो गमलामा रिपोर्टिङ गरिदिनेछु। अनि मैले यो प्लान्टहरू रिपोर्टिङ गर्नुको लागि चाहिँ मैले यसरी माटोको गमलाहरू लिएको छु साथीहरू, हेर्नु सक्नुहुँदैछ। यो माटोको गमला मैले पहिला युज गरिसकेकै गमलाहरू लिएको छु। अनि यहाँ मैले पटिङ मिक्स पनि अजेलियाको लागि बनाएर रेडी गरेको छु। हेर्नुहोस् त, यो चाहिँ मैले बोरामा भरेर राखेको थिएँ, साइडमा राखेको थिएँ, तर पनि हल्का पानीहरू परेर अलिकति भिजी पनि रहेको छ। अनि यसरी एकदमै मजाले बनिरहेको छ मेरो यो पटिङ सोइल चाहिँ। अनि यसमा म अहिले फङ्गिसाइड मिलाएर चाहिँ यो पटिङ सोइललाई म युज गर्नेछु। यसमा मैले के के मिलाएको छु हजुरहरूलाई भन्दै जानेछु साथीहरू। र हजुरहरूले जब पनि पटिङ सोइलहरू यसरी बनाएर राख्नुहुन्छ अनि त्यसलाई फेरि युज गर्नुहुन्छ, त्यति बेला फङ्गिसाइडको यो पाउडरहरू चाहिँ अवश्य पनि प्रयोग गर्नुहोस् होला साथीहरू। मैले चाहिँ यहाँनिर मेरोमा यो बेबिस्टिङको फङ्गिसाइड थियो, मैले यही युज गरिरहेको छु। हजुरहरूकोमा जुन छ त्यही युज गर्दा हुन्छ साथीहरू। अनि यसरी मैले एकदमै राम्रोसँगले फङ्गिसाइड हालेर मेरो यो पटिङ सोइललाई मैले रेडी गरिसकेको छु। अब यसलाई एकदम राम्रोसँग मिक्स गरेर चाहिँ म यसैमा मेरो सबै प्लान्टहरूलाई रिपोर्टिङ गरिदिनेछु। हजुरहरूले पनि यसरी नै अजेलियाको प्लान्टहरू रिपोर्टिङ गर्नुभयो भने अब आउँदो विन्टरमा एकदमै राम्रोसँगले फ्लावरिङ गर्नेछ। मलाई पनि समरमा एकदमै गाह्रो भएको थियो मेरो यो अजेलियाको प्लान्टहरूलाई बचाउनु। अनि हेर्नु सक्नुहुँदैछ, रिपोर्टिङ गर्नु अघि हजुरहरूले यसरी जहिले पनि गमलाको होल, ड्रेनेज होल के कस्तो छ त्यो चाहिँ चेक गर्नु एकदमै आवश्यक हुन्छ साथीहरू। यसैले मैले पनि यसमा ड्रेनेज होल अलिकति बुच्चिएको थियो अनि अलिकति सानो पनि भएको थियो, त्यसैले गर्दाखेरि मैले यसको होल अलिक खोलिदिएँ र मैले यसमा अब रिपोर्टिङ गर्दैछु। र मेरो यो चाहिँ पहिला नै चलाएको गमला भएकोले अलिकति पुरानो पनि भइरहेको छ साथीहरू, हेर्नु सक्नुहुँदैछ। र मैले पटिङ सोइल यसमा हालेको छु मजाले, एकदमै वेल ड्रेनिङ पटिङ सोइल छ। जहिले पनि अजेलियाको प्लान्टहरू रिपोर्टिङ गर्नुहुन्छ एकदमै वेल ड्रेनिङ पटिङ सोइल बनाउनुहोस् होला साथीहरू। अनि मेरो यो प्लान्टलाई म निकालेर हेर्छु यसमा कस्तो भइसकेको छ हेर्नुहोस् त। मेरो यो अलिकति फेदमा मल चाहिँ बाँकी नै थियो अझै डिकम्पोज हुनु, तर मैले यसमा रिपोर्टिङ गरिदिएँ। अनि यसको जरा चाहिँ एकदमै सानो हुन्छ, त्यसैले हजुरहरूले यसको फेदको माटोहरू ननिकालिदिनुहोस् होला साथीहरू। र हजुरहरूले बरु यसरी गमलामा भरेको माटोलाई अलिकति कम्ती गर्नु सक्नुहुन्छ। अनि यसरी प्लान्टलाई चाहिँ थपक्क राखेर रिपोर्टिङ गरिदिनुपर्छ। अजेलियाको प्लान्टहरू रिपोर्टिङ गर्दाखेरि कहिले पनि हजुरहरूले मुनितिरको त्यो जराहरूलाई हल्लाउने छुट्याउने कामहरू चाहिँ नगर्नुहोस्, किनभने एकदमै सानो सानो जरा हुन्छ अजेलियाको, यसैले खराब पनि हुनसक्छ फेरि प्लान्टहरू साथीहरू। र मैले हेर्नु सक्नुहुँदैछ यसमा मैले यो मजाले रिपोर्टिङ गरिदिइसकेको छु। हजुरहरूले पनि भयो भने चाहिँ अजेलियाको प्लान्टहरू यसरी नै माटोको गमलामा लगाउनुहोस् होला, माटोको गमलामा एकदमै राम्रो हुन्छ साथीहरू। र मैले पनि यसरी योपालि सबै मेरो माटोको गमलामा रिपोर्टिङ गरिदिनेछु। यो मेरो सबैभन्दा ठुलो प्लान्ट छ साथीहरू। अनि अरू पनि मेरो यस्तै कतिवटा ठुलो प्लान्ट छ अनि कतिवटा अलिक सानो सानो प्लान्टहरू पनि छ। म सबै प्लान्टहरूलाई नै रिपोर्टिङ गरिदिनेछु। अनि हामीले बर्खामा चाहिँ एकदमै यसलाई जोगाएर राख्नुपर्छ। मैले पनि एकदमै धेरै केयर गरेर बचाएर राखेको प्लान्ट हो साथीहरू।
र हजुरहरूले पनि यसरी नै केयर गरेर बचाउनु भएको छ भने अब चाहिँ हजुरहरूले एकदमै राम्रोसँग गमला बनाएर ड्रेनेज होल हेरेर अनि पटिङ सोइल राम्रोसँग बनाएर हजुरहरूले रिपोर्टिङ गर्नु सक्नुहुन्छ। अनि यसमा विन्टरमा एकदम राम्रोसँगले फ्लावरिङ गर्छ। यदि हजुरहरूको प्लान्टहरू रिपोर्टिङ गर्नुपर्ने भएको छैन, गमलामा ठिकै छ पटिङ सोइल भनेदेखि चाहिँ हजुरहरूले अहिले रिपोर्ट नगर्दा पनि हुन्छ। त्यसैलाई अब मजाले हजुरहरूले फेरि मलहरू हालिदिँदा हुन्छ साथीहरू, र विन्टरमा एकदमै राम्रोसँगले फुल फुल्नेछ। र हाम्रोतिर चाहिँ समरमा एकदमै यो प्लान्टहरूलाई बचाउनु गाह्रो हुन्छ। घामले एकदमै चर्को घामले भेट्ने ठाउँमा पनि राख्नु हुँदैन अनि पानीले भेट्ने ठाउँमा पनि राख्नु हुँदैन। त्यसैले मैले पनि सेडमा राखेर यतिको बचाएर राखेको छु मेरो प्लान्टहरूलाई। अनि अब नयाँ पटिङ सोइलमा नयाँ प्लान्टरमा लगाइदिएपछि अब विन्टरमा फुल धेरै फुल्नेछ यो मेरो प्लान्टहरूले, र मैले यसरी नै केयर गरिरहेको छु साथीहरू, हेर्नु सक्नुहुँदैछ। र विन्टरमा एकदमै राम्रोसँगले फुल फुल्छ अजेलियामा, हजुरहरूले पनि यसरी नै लगाउनुहोस् होला। र मैले हजुरहरूलाई अघि भन्दै थिएँ कि हजुरहरूको पनि यसरी सबै पत्ताहरू झरिरहेको छ, पत्ताहरू सबै कालो कालो भइरहेको छ भनेदेखि चाहिँ हजुरहरूले फङ्गिसाइडको स्प्रे चाहिँ विकली गर्नुहोस् होला। हप्तामा एकपल्ट फङ्गिसाइड पाउडरलाई मजाले पानीमा घोलेर स्प्रेद्वारा हजुरहरूले मजाले स्प्रे गरिदिनुहोस् होला। त्यसो गर्नुभयो भने चाहिँ पत्ताहरूमा भएको फङ्गसहरू हटिँदै जान्छ अनि प्लान्ट मर्नुदेखि हामी जोगाउन सक्छौँ साथीहरू। र डाइरेक्ट सिधा घामले पनि नराख्नु, नभेट्ने ठाउँमा नराख्नुहोस् होला, किनभने अहिले एकदमै चर्को घाम लाग्ने गर्दछ अनि पानीहरू पर्यो भने पनि एकदमै ठुलो पानी पर्ने गर्दछ साथीहरू।
भदौको महिनामा।
यसैले हजुरहरूले अलिकति सेडमा या ओत लाग्ने ठाउँमा चाहिँ आफ्नो प्लान्टहरूलाई राख्नुहोस् होला। हेर्नु सक्नुहुँदैछ मेरो यो प्लान्टरमा यसमा मल पनि रहेको छैन, फेदसम्मै यसको जरा पुगिसकेको छ, हेर्नुहोस् त साथीहरू। अनि यसलाई पनि म यसरी नै थपक्क राखिदिन्छु। हजुरहरूले पनि यसरी अजेलियाको प्लान्टरमा मजाले जराले सबै भरिएको छ भने पनि अर्को गमला दिँदाखेरि यसरी नै थपक्क राख्नुहोस् होला। मैले चाहिँ यसरी नै रिपोर्टिङ गर्ने गर्दछु। अजेलियाको प्लान्टहरूको जराहरू चलाउने काम चाहिँ म गर्दिनँ साथीहरू। र यसरी अर्को पटिङ सोइलमा मैले मजाले मेरो प्लान्टहरूलाई लगाइदिँदैछु। अनि हजुरहरूले त्यसरी स्प्रे गर्दै राख्नुभयो भनेदेखि चाहिँ प्लान्टहरू हेल्दी हुँदै जान्छ साथीहरू। अनि डाइरेक्ट घाममा चाहिँ एकदमै नराख्नुहोस् होला, साइडमा राख्नुहोस् या सेडहरू बनाएर राख्नु भएको छ भने सेडमा राख्नुहोस्। अनि रिपोर्टिङ गर्दाखेरि यसरी साइडमा मजाले औँलाले या कुनै पनि यसरी यो तिखो चिजहरूले चाहिँ यसरी घोचेर मजाले माटो फिल गरिदिनुहोस् होला, किनभने यसमा कुनै पनि हावाहरू नरहोस्, माटोको यो भित्र एयर पकेटहरू नरहोस् साथीहरू। यसरी राम्रोसँगले हजुरहरूले पनि रिपोर्टिङ गर्नुहोस्। हेर्नुहोस् त मेरो यो प्लान्ट एकदमै हेल्दी छ अनि यसमा एकदम धेरै न्यू ग्रोथहरू भइरहेको छ। र यो मेरो गमलामा चाहिँ ड्रेनेज होल ठुलो नै छ र म यसमा पनि रिपोर्टिङ गरिदिन्छु। अनि मैले रिपोर्ट गर्नुको लागि चाहिँ यो पटिङ सोइल पहिला नै बनाएर रेडी गरेर बोरामा भरेर राखेको थिएँ, किनभनेदेखि मैले यो पटिङ सोइलमा चाहिँ लिफ मल्ट धेरै युज गरेको छु साथीहरू। पत्ताको मल मैले युज गरेको छु। अनि पत्ताको मल र मैले यसमा बालुवा मिक्स गरेर मजाले मिक्स गरेर चाहिँ बोरामा भरेर राखेको थिएँ, किनभने त्यसरी भरेर राख्दाखेरि चाहिँ मजाले त्यो जति पनि पत्ताहरू नकुहिएको पत्ताहरू पनि छ भनेदेखि त्यसमा मजाले डिकम्पोज हुँदै जान्छ अनि हाम्रो यो पटिङ सोइल रेडी हुन्छ साथीहरू। यसै गर्नाले चाहिँ मैले यसमा पहिला पनि फङ्गिसाइड लगाएको थिएँ, फङ्गिसाइड अनि बालुवा अनि मैले यसमा पत्ताको मल मिक्स गरेर चाहिँ मैले एकदमै मजाले मिक्स गरेर भरेर चाहिँ बोरामा राखेको थिएँ साथीहरू। र अहिले मेरो यो पत्ताको मल, मेरो यो पटिङ सोइल भनौँ, एकदमै राम्रोसँगले डिकम्पोज पनि भइसकेको छ, हेर्नु सक्नुहुँदैछ। अनि अझै फेरि मैले यसमा फङ्गिसाइड मिक्स गरेर चाहिँ मेरो प्लान्टहरूलाई लगाइदिँदैछु। अनि यसरी मैले चाहिँ यो मेरो प्लान्टहरू सबैलाई अब माटोको गमलामा यसरी सारिदिँदैछु। हेर्नुहोस् त यो पनि एकदमै राम्रो भइरहेको छ। र हामीले यसरी गमलामा माटोहरू भर्दाखेरि एकदमै राम्रोसँगले खाँदेर वरिपरिबाट भर्नुपर्छ साथीहरू, र कुनै पनि हावाहरू त्यसमा नरहोस्। अनि सबैभन्दा पहिला चाहिँ एकदमै राम्रोसँगले ड्रेनेज होल चाहिँ याद गर्नुहोस् होला। अजेलियाको प्लान्टहरूमा पानी अडियो भनेदेखि जराहरू एकदमै सानो सानो भएकोले गर्दाखेरि जरा कुँदै जान्छ, एकदमै छिटो जरा कुहुन्छ र ठुलो ठुलो भइसकेको प्लान्टहरू पनि बचाउन सक्दैनौँ, ठुलो ठुलो भइसकेको प्लान्टहरू पनि खराब हुन्छ साथीहरू। हेर्नु सक्नुहुँदैछ यसमा त मेरो त्यस्तो धेरै मलहरू डिकम्पोज पनि भइसकेको थिएन रहेछ। यो गमलामा मेरो यो प्लान्ट पुरा जराले भरिएको पनि थिएन रहेछ, तर पनि मैले यसलाई रिपोर्ट गरिरहेको छु यो अर्को एउटा गमलामा। मेरो यो जुन चाहिँ मैले नर्सरी पटमा पहिला लगाएको थिएँ त्यो चाहिँ एकदमै पातला पनि छ अनि त्यसले गर्दाखेरि चाहिँ यसको जराहरू छिट्टो तात्तिने पनि गर्छ साथीहरू। यसैले मैले माटोको गमला अब यसलाई दिइरहेको छु। मेरो जति पनि अजेलियाको प्लान्टहरू छ यिनीहरूलाई चाहिँ मैले माटोको गमलामा सारिरहेको छु। माटोको गमलामा चाहिँ त्यस्तो छिट्टो गमला तातिँदैन अनि जराहरू पनि त्यस्तो छिट्टो तातिँदैन साथीहरू। यसैले गर्दाखेरि मैले सबै यो अजेलियाको प्लान्टहरूलाई चाहिँ यसरी माटोको गमलामा सारिरहेको छु। र मेरो यो प्लान्टहरू हेर्नु सक्नुहुँदैछ, यसरी हल्कासँग मैले निकालेर थपक्क राखेर रिपोर्ट गर्दैछु साथीहरू। अनि मैले यो रिपोर्ट अहिले नगर्दा पनि हुन्थ्यो, तर मेरो एकदमै यो कतिवटा प्लान्टहरू चाहिँ ठुल्ठुलो भएकोले जराहरू पुरा भइसकेको थियो साथीहरू। र आउँदो दिनमा धेरै राम्रोसँगले फुलहरू फुलोस् र भनेर चाहिँ मैले यो रिपोर्टिङ पनि गरिरहेको छु। अनि हजुरहरूसँग सेयर गर्नको लागि पनि मैले यो रिपोर्टिङ पनि गरिरहेको छु। अनि यसमा मेरो प्लान्टहरू पनि हजुरहरूलाई देखाइरहेको छु, किनभने मलाई धेरैजनाको कमेन्टहरू आएको थियो मेरो अजेलियाको प्लान्टहरूमा पत्ताहरू झरिरहेको छ, अजेलियाको प्लान्टलाई अब कसरी केयर गर्नु भनेर धेरैवटा मलाई हजुरहरूको क्वेसनहरू आइरहेको थियो। त्यसैले पनि मैले यो भिडियो बनाएर हजुरहरू समक्ष सेयर गर्दैछु। अनि मैले कस्तो केयर गर्छु, कसरी केयर गर्छु हजुरहरूलाई यो मैले सेयर गर्न खोजिरहेको छु साथीहरू। र भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेरै साथ दिनुहोस् होला। र मैले यसमा हजुरहरू हेर्नु सक्नुभयो कुनै पनि गाईको मलहरू या अन्य मलहरू प्रयोग गरेको छुइनँ। अजेलियालाई प्राय हामीले लिफ मल्टमा नै लगाउनु एकदमै बेस्ट हुन्छ। यसैले हजुरहरूकोतिर पनि लिफ मल्ट छ भने लिफ मल्टमा लाउनुहोस् होला। पत्ताको मलहरू बनाउनु भएको छ या पाउनुहुन्छ नर्सरीतिर भने त्यसमा नै लगाउनु एकदमै राम्रो हुन्छ र त्यसैमा लगाउनुहोस् होला साथीहरू। अनि छैन भनेदेखि चाहिँ हजुरहरूले भर्मी कम्पोस्ट युज गर्नु सक्नुहुन्छ। मैले यसमा माटो पनि मिक्स गरेको छुइनँ, हेर्नु सक्नुहुँदैछ। मेरो जति पनि अजेलियाको प्लान्टहरू मैले रिपोर्टिङ गरेँ साथीहरू, मैले यो माटो मिश्रणमा मैले माटो मिक्स गरेको छुइनँ। यसमा मैले लिफ मल र बालुवा अनि फङ्गिसाइड मात्रै युज गरेको छु अहिले। र मैले यसमा अरू धेरै मलहरू पनि मिसाएको छुइनँ। मैले यसमा भर्मी कम्पोस्टहरू पनि मिसाएको छुइनँ, किनभने यो लिफ मल एकदमै राम्रो हुन्छ हाम्रो अजेलियाको लागि। यसैले हजुरहरूले पनि यस्तो खाले पटिङ सोइल पाएर बनाएर चाहिँ रिपोर्टिङ गर्नुहोस् होला। आफ्नो प्लान्टहरू एकदमै राम्रोसँगले फ्लावरिङ गर्छ। अनि आउँदो दिनमा हजुरहरूले लिक्विड फर्टिलाइजर बनाएर युज गर्नु सक्नुहुन्छ आफ्नो अजेलियाको प्लान्टहरूलाई। लिक्विड फर्टिलाइजर हामीले अजेलियाको लागि कसरी बनाउनु पर्छ आउँदो भिडियोमा हजुरहरू समक्ष म सेयर गर्नेछु, किनभने हामीले अहिले जुन गोदावरीको प्लान्टहरू या अरू फ्लावरिङ प्लान्टहरूलाई बनाएर लिक्विड फर्टिलाइजरहरू युज गर्छौँ, त्यो लिक्विड फर्टिलाइजर हामीले अजेलियाको प्लान्टलाई एकदमै युज गर्नु हुँदैन साथीहरू। यो चाहिँ एकदमै हजुरहरूले याद गर्नुहोस् होला। अनि गाईको गोबर चाहिँ हजुरहरूले गाईको मल हुन्छ जुन, त्यो चाहिँ एकदमै अजेलियाको प्लान्टमा नलगाउनुहोस् होला साथीहरू। अजेलियाको प्लान्टमा हजुरहरूले गाईको गोबर लगाउनु भयो अजेलियाको प्लान्ट एकदमै खराब हुन्छ साथीहरू। अनि मैले चाहिँ सबै मेरो प्लान्टहरू यसरी रिपोर्टिङ गरिसकेको छु, मैले मिलाएर राखिसकेको छु।
अनि यहाँनिर सेटमा
एकदमै राम्रो ग्रोथ पनि भइरहेको छ। हजुरहरूले पनि आफ्नो प्लान्टहरूलाई मैले जस्तै केयर गर्नुहोस् होला, मैले जस्तै गरेर रिपोर्टिङ गर्नुहोस् या मलहरू लगाउनुहोस्। आजको भिडियो हजुरहरूलाई इन्फर्मेटिभ भयो होला भन्ने मलाई लाग्छ। कमेन्ट अवश्य गर्नुहोस् होला। अनि हजुरहरूले पनि यसरी नै एकदमै राम्रोसँगले केयर गरेर आउँदो विन्टरमा धेरै फुल फुलाउनुहोस् होला। ह्याप्पी।